ओइ नकचरी, तेरो उठ्ने समय यतिखेर हो? डाँडामा धल्ला मल्ल घाम आइसके, अनि त बाँझीलाई बिहानभरि कस्तो निद्रा लाग्छ? हँ, खायो सुत्यो, त्योभन्दा तेरो अरू काम छैन? तँलाई राम्रैसँगले मुखले भनेर टेर्छस् कि तँलाई मैले हात हालेर सम्झाउनु पर्यो भन त?
आमा, मैले बरालिहाल्थेँ नि, हजुरले किन बराल्न लाग्नु भएको?
बढाडिहालिस् नि, दिउँसो छक्कल भइसक्यो, कतिखेर बढाड्ने? तेरो बुहारी भएर उठ्ने बेला यही हो? तँलाई तेरो घरमा अलिकति संस्कार सिकाएनन्? घरमा गएपछि कतिखेर उठ्नुपर्छ, बुहारी भएपछि के के गर्नुपर्छ, यति पनि तँलाई थाहा छैन? तँलाई नकचरी, खायो सुत्यो।
आमा, हजुरले यो कस्तो कुरा गर्नुभएको? मेरो आमा बाबाले त संस्कार सिकाउनु भएकै त छ नि। आज अलि सन्चो नभएर सुते कि, अरू बेला त सबै काम म आफैले त गरेको छु नि। आज एक दिन यति अबिला उठ्दा किन यस्तो भन्नुहुन्छ?
अझ स्याकस्याक गरेर नाटक गर्छस् त? सधैँ यही टाइम हो नि त उठ्ने? अझ नाटक गरिदिएछ हिजो अस्ति गरेको थिएँ भनेर। के गरेछस् तैँले? बेलुका 7 बजे सुत्छस्, बिहान 9 बजे उठ्छस्। तेरो यो घरमा बस्न मन छैन क्या तँलाई? तँलाई नकचरी लाज नभए कि रातभरि बच्चाले झ्यारो भने बच्चा छैन, थारो गाई जस्तो पाल्नु परेको छ, अनि रातभरि सुत्ने बिहानभरि सुत्ने, सुतेर तँलाई कसले खान दिन्छ? कि तेरो माइतीबाट ल्याइदिन्छ रासन पानी? तँलाई लाज नभए अलिकति लाज हुनुपर्छ नि। तेरो माइती गाउँ होइन यो, तेरो घर हो। यो घरको इज्जत कसरी राख्ने, के गर्ने, यो सबै तेरो जिम्मा हो। भोलि मान्छेले कुरा काट्यो मैले सुन्नु नपरोस्। आज पो मैले यो घर कसरी लाएँ। तँ 8-9 बजीसम्म डङडङ्ग सुतेर बस्दाखेरि भोलि यो घरमा कोही मान्छे आएर 9 बजीसम्म ढोका नखोलेदेखि के भन्छन्? तैँले त्यो कहिले सोचेको छस्? तँलाई उठाउनु पर्ने, मैले बोलाउनु पर्ने। बच्चा छैन के को छैन, के को सुत्नु, रातभरि के गरेर बस्छस् र बिहानभरि सुत्छस्? तँ आज मात्रै हो र? तँलाई सधैँभरि 8 बजे 9 बजे सधैँ तैँले उठ्ने टाइम यही हो। यो तेरो सुत्ने अन्तिम दिन हो। भोलिदेखि यो समय उठ्यो भने तेरो खुट्टा सुट्टा भाँचेर निकालिदिन्छु यो घरबाट। तँलाई के को गुण छ र यो घरमा राख्छु म? यत्रो 10 वर्ष भइसक्यो बिहे गरेर नयाँ एउटा बच्चा दिन सकिस्? मलाई पनि नाति नातिनी खेलाउने मन छ नि। अरू घर चाचा चाचा चराउँदाखेरि मेरो पनि रहरहरू छन्, न त्यो छ न यो छ, एउटा न एउटा तेरो गुण होस् न। तेरो गुण भने त केही पनि छैन त। बुझिराखे एउटा कुरा, न एउटा बच्चा दिन सकिस्, मलाई पनि हजुरआमा बन्ने रहर छ नि। तर म राम्रो मुखले भनेको छु, भोलिबाट यो गल्ती दोहोऱ्याइस् भने सरक्क पोको बोकेर आफ्नो बाटो लागेस्। मेरो छोरा म अर्कै बुहारी ल्याउँछु। न दाइजो आएको तँबाट, न त पढे लेखे कि, न तेरो केही रूप, न सिप, न ढङ्ग। डङडङ्ग सुतेर बसेर मैले तँलाई चिया ओछ्यानमा लगिदिनु पर्ने, मैले कुचो लाउनु पर्ने, मैले घर पोत्नु पर्ने, घाँसको भारी मैले ल्याउनु पर्ने, त के को लागि हो यहाँ? तेरो जगलटाल दुःख पाउला होस् गर।
आमा, यसमा मेरो बच्चा भएन त मेरो के दोष? मलाई पनि त रहर छ नि बच्चाको आमा बन्नलाई। फेरि तपाईँले यो घर छोडेर जा भन्दैमा त्यति सजिलै जाँदिनँ नि म। तपाईँको छोराले मेरो सिउँदो भरेर भित्रैकी बुहारी हुँ, तपाईँको खेलाउन होइन नि तपाईँले जा भनेर जाने आ भनेर आउनलाई। आमा, मलाई पनि सन्तान बनाउने रहर छ, मलाई पनि बच्चाको आमा हुन रहर छ, तपाईँलाई भन्दा पनि धेरै रहर छ मलाई। यसमा मेरो मात्रै कमजोरी पनि त नहुन सक्छ, हजुरको छोराको पनि त कमजोरी हुन सक्छ। कहिले चेक गराउन लानुभएको छ तपाईँले? यति समय हेपेर पनि नबोल्नु। म पनि हिजो कसैको सन्तान थिएँ, मलाई पनि सन्तानको रहर छ। तपाईँ एउटा नारी भएर नारीको मर्म किन बुझ्नु हुँदैन?
ए भनेपछि तँलाई मैले कहिल्यै बुझिनँ, अनि तँलाई जचाउन लानु पर्यो। तेरो बाउले कति दाइजो दिएको छ तँलाई जचाउन लानलाई? अझ मुख मुखै लाग्छ, मुख मुखै लाग्छ।
होइन आमा, के गर्नु भएको?
के गरेको देखेनस् र? तेरो स्वास्नीले पूजा गरेको मैले। बिहानभरि 9 बजीसम्म सुताएर राख्ने, अनि यो घरको सारा काम मै बुढी मान्छे गर्नु? छोरा ठुलो होला, बरी आएपछि मलाई सुख होला भने त यी सुखै सुख भयो। उठ्ने बेला भयो। हाम्रो गाउँको संस्कार यस्तो छ भने सिकाउनु सक्दैनस्? यत्रो 10-10 वर्ष भइसक्यो। हुन त महारानीलाई सिकाइराख्नु त नपर्ने हो, बुझ्नुपर्छ नि। तिमीहरूबाट केही होला जस्तो मलाई आश मरिसक्यो। अब के के गर्छौ गर। आजसम्म जे हुनु भइहाल्यो, भोलि पनि यही कथा दोहोरियो भने मबाट राम्रो हुँदैन है छोरा।
तेरो स्वास्नीबाट सन्तान पनि भएन, बरु के गरौँ भने यसलाई निकालिदिउँ जसरी पनि। तैँले पनि माया गर्ने होइन, न यसको बच्चा छ, न यसले काम धन्दा गर्छ, न यसको रूप छ, न यसको खानदान छ, के छ र तैँले माया गरेकोलाई?
आमा के भन्नुभएको? ऊ पनि मै भनेर आएको, उसको दाइ भाइ आमा बुवालाई छोडेर मै भनी आइसकेपछि हामीले हाम्रो घरबाट कसरी निकाल्ने हो आमा? आमा हजुरले पनि उसलाई फुल पिराउनु भयो, अब उसको बानी बिग्रियो, उसको पनि जाने ठाउँ कहाँ नै छ र? यिनले पनि हिजो टाउको दुख्यो भन्दै थिइन्, त्यही भएर ढिलो उठेन। गाउँ नै थर्किने किन कराउनुहुन्छ आमा? आज ढिलो उठे ठिकै छ, भोलिदेखि पनि चाँडो उठेन भने मैले जानेको छु।
यत्रो वर्ष भइसक्यो तेरो स्वास्नीले केही सिकाएको होइन तैँले। तैँले हो नि त उठ, यसो गर, आमालाई यसो तात पानी ततार्दे, दुःख सुखमा हेर भने तैँले अराउनु पर्दैन। अब तँलाई नै मेरो माया भएन भने जहाँ भयो अर्का छोरीले मलाई बुझ्छे। अब सम्झाउँछु भने छोड्दै छोडा, कहिले सम्झाउँछस्? यत्रो वर्ष भइसक्यो बिहे गरेर ल्याएको, कुनै दिन तेरो स्वास्नीले बुझिन, के गर्छस् त? अब बिहान उठेर कुचो लाउनुपर्छ, घर पोत्नुपर्छ भने तैँले भनेको थिइनस्। अब के भन्नु मैले? अब सम्झाउनु सम्झाउनु कुरा छोड्दै छोडा। अब बरु यसो गरौँ, यसको पनि बच्चा भएन, अब सल्लाहसँग तँलाई अर्को बिहे गर्नु पर्यो। अब तैँले अमिलो मुख लाएर के गर्छस् त? अब त्योबाट सन्तान भएन, अब हामीलाई पनि यो वंश धान्नलाई सन्तान त चाहियो। यत्रो 10-10 वर्ष त हामीले कुरेकै हो। अब तेरो पनि दोष छैन, हाम्रो पनि दोष छैन। तँ बिहानै उठेर घरको काम सबै गर्ने, दुईटा नभए कसको हुन्छ? मिलाउन सक्यो भने मर्दाले सातोरी ल्याए पनि हुन्छ। अब अर्को बिहे सल्लाहसँगले गर्नु पर्यो। यदि सल्लाहसँगले गर्छस् भने तँ पनि यही घरमा रहन्छस्। यदि दायाँ बायाँ गरिस् भने तँलाई निकालेर तेरो पोको बोकेर सट्ट बाटो लाग्ने तँ पनि। तैँले मैले भनेको कुरा सुनिस् नि छोरा। अब म राम्री केटी खोजेर घर धान्ने खालको म बिहेको कुरा चलाउँछु र तेरो बिहे धुमधामसँगले हुनुपर्छ। अब के गर्नु, पहिला बिहे गर्ने इच्छा थियो, सटक्क पारेर लिएर आइस्, न दाइजो न पढे लेखेकी, न यसको थर थाहा छ, न यसको घर थाहा छ, कस्तोको छोरी हो, कस्तो खानदान हो, झरक्क उठाएर ल्याइस्। एउटा छोरो मलाई चाहिँ बिहे गर्ने रहर थिएन, अब चाहिँ म बिहे धुमधामसँगले गर्छु, तैँले पनि केही भन्न पाउँदिनस्। अब 10 वर्ष कुरेपछि पनि सन्तान दिनुपर्छ नि थाहा होला नि त। अब यसको सन्तानले के पाप गरेको थिए, त्यही भएर सन्तान नभएको, न त यत्रो वर्षमा हाम्रो आँगनमा अहिले छोरा नाति नातिनी पढ्न जाने बेला हुन्थ्यो। तँ आफै बुझ्त छोरा, त्यही भएर तैँले पनि नै भन्न पाउँदैनस् र तेरो स्वास्नीले पनि हुँदैन भन्न पाउँदैन। यति फुर्ती गरी भने के गर्नुपर्छ मलाई थाहा छ त्यो कुरा।
बाबा आमा धेरै नगर, म पनि गएँ।
भाउजू किन रोएर बस्नु भयो? कसले के भनेर तपाईँलाई एक्लै यहाँ आएर रोएर बस्नु भएको छ त?
के भयो भन्नु, के नभयो भन्नु, मेरो भाग्यमा यस्तै रुन लेखेको छ। नरोएर के गर्नु, सबैको बोझ बनेर बाँचेकी छु म यो धरतीमा।
भाउजू मैले त कुरा बुझिनँ नि, हजुर कसको बोझ हुनुभयो? कि घरमा काकी र दाइले केही भन्नुभयो हजुरलाई? अनि भाउजू दाइले त हजुरलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
हो नानी, दाइले त मलाई धेरै माया गर्नुहुन्छ। मेरो सासूले तैँले एउटा सन्तान दिन सकिनिस् भनेर आजभोलि छोरालाई के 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 कुरा लगाएर आमाको कुरा सुन्न थाल्नु भएको छ। घरमा बसेर मनै थाम्न सकेन, त्यही भएर यहाँ आएर रोएर बसेकी नानी।
ए हो र भाउजू, काकीले तपाईँलाई त्यस्तो नराम्रो पो भन्नुहुन्छ? काकी त मलाई त्यस्तो नराम्रो लाग्दैन थियो, किन यस्तो भन्नुभएछ हजुरलाई? तपाईँ पिर नगर्नु भाउजू, दाइ हुनुहुन्छ नि तपाईँलाई साथ दिने, काकीले त्यस्तो भने पनि।
तपाईँले भनेको कुरा पनि ठिकै हो नानी।
दाइले त मलाई पहिला धेरै माया गर्नुहुन्थ्यो। बिहे गरेको पनि 10-10 वर्ष भइसक्यो भनेर मेरो सासु आमाले छोरालाई नहुने नहुने कुरा लगाएर आजभोलि दाइले पनि पहिलेको जस्तो माया गर्नु हुँदैन। त्यही भएर मलाई घरमा बस्न मनै लाग्दैन नानी, एकान्तमा आएर रोएर बस्छु।
ए हो र भाउजू, आज भोलि किन दाइ यस्तो हुनुभएछ?
खै नानी, मैले त केही बुझ्न सकेकी छैन। बिहे गरेको त 10 वर्ष भइसक्यो, सायद आफ्नै आमाको कुरा सुनेर एउटा बच्चा पनि दिन सकेँ भनेर होला। तर अर्को कुरा नानी, बच्चा नहुनुमा मेरो के दोष? उहाँको छोराको पनि त कमजोरी हुन सक्छ नि। यो कुरा मेरो सासु आमाले किन बुझ्नु हुँदैन? उहाँ पनि त एउटा छोरी मान्छे हो नि।
खै भाउजू, म त तपाईँहरूको कुरा केही बुझ्नै सक्दिनँ। मलाई पनि हतार छ, म त गएँ है भाउजू, धेरै नरुनुहोस्।
ए ल ल हुन्छ नानी, जानु। यो पनि कहाँ गतिली हो र? यो सबै कुरा मेरो सासूलाई गएर लगाइदिन्छु होला। त्यही भएर मसँग के भयो भाउजू, के भयो भनेर कुरा तानेकी होली।
आमा, ए आमा,
है है, कति आत्ती आत्ती गराकी के भो?
भाउजू खै त?
तेरो भाउजूको के कुरा गर्छेस् क्या? अघि 9 बजे उठेर यसो उता लस्केको छे, त्यस्तो पनि कुरा गरेर के साध्य? अनि त के गरेर आइस, कहाँ गरेर आइस त?
कहाँ जानु नि, भैँसीलाई पानी दिएर आएकी। होइन, भाउजूले त्यो गोबर सोतर गर्नु पर्दैन रे, आज त केही पनि गर्नु भएको छैन त।
अब तेरो भाउजू त महारानी भइहाल्यो नि, कहाँ गर्छे काम? काम गर्ने त र म छँदैछौ नि, त गोठको गर, म घरको गर्छु। उहाँलाई त एक थाल भात ओछ्यानमा लगाउँदैन खुसी हुनुहुन्छ, अरू बाँकी त टाउको दुख्ने, खुट्टा दुख्ने, के के हुन्छ हुन्छ। अब खोइ 9 बजे उठेर हाई हाई गर्दै भर्खर ढल्क्यो देखाएको थिएँ। अब यस्तै त रहेछ नि छोरी, तेरो भाउजू आउँछ सुख पाउँछ तँलाई पनि भनेको उही सपना मात्रै भयो, केही जात नगर्ने। अब यसलाई पनि मैले के गर्नुपर्छ जानेको छु। अब मैले तेरो दाइसँग अर्को बिहे गर्ने कुरा गरेको छु। अब यसलाई राम्रो मुखले काम गर्यो भने यही घरमा गोठालो जस्तो नोकर जस्तो बनाएर राख्नुपर्छ। यदि गरिन भने भगाइदिन्छु यहाँबाट। त्यसले मलाई चिनेकै छैन, अब चिन्छ मलाई राम्रोसँगले, सासू कस्तो हुँदछ भनेर बिस्तारै बुझ्छ त्यसले। मैले आज भुताल्दै मजाले सारा काम मैले गरेपछि उठ्ने हो त्यो। भुताल्दै पठाएको थिएँ, कहाँ गएर मरिरहेकी होली। त्यसको त मलाई मुखै हेर्न मन छैन। यदि तेरो दाइले पनि भनेको माने भने त्यो सारा सम्पत्ति सबै तेरो नाममा पास गरिदिन्छु म। त्यसलाई दिन्छु म सम्पत्ति। स्वास्नी अँगालो च्यापेर 10 बजी सुताउने हो त, त्यसले उठाउनु पर्दैन। कस्तो लाज नभएको छोरी, भोलि तँ पनि अर्का घर गएर त्यसै गरिस् भने त यो मेरो भएको इज्जत त चकनाचुर हुन्छ। छोरी मान्छेले के गर्नुपर्छ भने माइतदेखि सिकेर जानुपर्छ र घरमा सासू ससुरालाई कस्तो व्यवहार गर्नुपर्छ, आउन पाउनलाई कस्तो व्यवहार गर्नुपर्छ र घरमा के के गर्नुपर्छ र तैँले सब कुरा मबाट सिकेर जा र कुनै पनि कमी कमजोरी नहोस्।
हस् हुन्छ आमा, म हजुरको इज्जत जाने काम कहिले पनि गर्दिनँ। अनि आज भाउजूलाई भुतालेर ठिक्क गर्नुभयो। मलाई अस्ति नैदेखि रिस उठाइरहनु भएको थियो, भाउजू आएपछि त सुख हुन्छ भन्नुभएको थियो, खै त झन् पो बढी दुःख भएको छ त। होइन, बिरामी पनि एक दिन हुन्छ, दुई दिन हुन्छ, सधैँ त हुँदैन नि आमा। जहिले पनि हामीले काम सकेपछि बल्ल उठ्नुहुन्छ, अनि यस्तो भयो उस्तो भयो भनेर बहाना मात्र गर्नुहुन्छ। यसरी त कति दिन सहने हो र आमा? तपाईँले नि पहिला त बुहारी आइन् भनेर खुब माया गरेर मलाई हेला गर्नुहुन्थ्यो नि, अब बल्ल बुझ्दै हुनुहुन्छ नि।
तँलाई मैले कसरी हेला गरेँ? तँ पनि बुझ्न छोरी, अर्काको छोरी ल्याएपछि आफ्नै छोरी सम्झिनु भन्छन्। मैले पनि त्यही गर्न खोजे हो, तर यसले मेरो टाउकोमा टेकी। के थाहा मलाई यस्तो होला, योबाट सन्तान नहोला, त्यो त मैले कहिले पनि सोचिनँ। फेरि तँलाई त्यस्तो रिसै गरेर चाहिँ मैले तँलाई हेला गरिनँ नि। मेरो लागि तिमीहरू दुईजना बराबरी थियौ, तर अर्काको छोरीलाई आफ्नो गराएर कहिल्यै नहुँदैन छोरी। पहिला मैले पनि नयाँ बुहारी केही जानेकी छैन, बच्चै छे सुतोस् भनेर कहिले उठाइन। यो घरको सारा काम आफैले गरेँ, बरु तँलाई गर भने। अब अहिले 9 बजे नउठ्ने, के गर्नु, कति बोल्नु, सारा दुनियाँ हाँस्छन्, धेर बोल्नु नि हुँदैन, बुहारीलाई देखि छैन भन्छन्। फेरि अहिले कानुन त्यस्तै छ के, बुहारीलाई नराम्रो गरेपछि घरेलु हिंसा भन्छन्। त्यही भनेर यसलाई राम्रो गरेको, जति राम्रो गर्ने कहिले पनि राम्रो भइनँ म, कति सहनु।
पारा सर्क्यो मेरो आज त। त्यही भएर अझै त्यसको म ढाडै खुस्काइन्थेँ, तेरो दाइ टुपुरुक्कै आइदियो। यति रिस उठेछ, मेरो रिस कहाँ मरेछ र। अझै पनि न्यु खोजी भने मैले भनेको नटेरी भने के गर्छु त्यो त मलाई थाहा छ। म बिस्तारै तेरै काम गर्दै गर। अब यो घरमा कस्तो बुहारी ल्याउनुपर्छ, यो घर कसरी चलाउनुपर्छ, मैले सासू भएर कस्तो मान पाउनुपर्छ, नन्दालाई कसरी सम्मान गर्नुपर्छ भन्ने खालकी बुहारी ल्याउँछु म। अब त ढुक्क भएर बस। अब हिजो सुख भने के भयो त, अब आउँछ नि सुखको दिन। ओहो, यसले मलाई के सोची, यो त थारो भैँसी थारो गाई जस्तो गरेर डङरङ्ग खाने बस्ने, यसले यत्तिकै दिन जान्छ भनेर सोचेकी छे। अब त्यसको बाउको बे देख्छे, हेर्दै जा छोरी म के गर्छु।
हो आमा, यो घरको सबै काम गर्ने तपाईँले नै हो, घरलाई चलाउने नि तपाईँले नै हो। म त हजुरले जे गर भन्नुहुन्छ म त्यही गर्छु। तपाईँले दाइको अर्को बिहे गर्ने निर्णय लिएर एकदम ठिक गर्नुभयो आमा। दाइलाई त अर्को बिहे गरिदिनै पर्छ। फेरि सारा दुनियाँले नि भन्छ नि यो घरको वंश चलाउने त कोही पनि भएन भनेर। यो घरको कुलदेउता चलाउने त कोही न कोही त हुनै पर्यो नि आमा। फेरि हाम्रो यत्रो सारा सम्पत्ति कसले धान्छ त? म पनि बिहे गरेर अर्काको घरमा गइहाल्छु।
हो छोरी, त पनि दिनभरि अर्का घर जाने बेला भइसक्यो। फेरि छोरी मान्छेलाई माइतीको जति सम्पत्ति भए नि अर्काकै घर जानुपर्छ। के गर्नु, परम्परा चलिआएको रीतिरिवाज गर्नै पर्यो। अब तँ नि अर्का घर गएपछि त म त एक्लै हुने होला। अब तेरो दाइको ताल देखिहालिस्, अब भाउजू भनाउँदै अहिले कि यस्ती पछि कि कस्तो आउने हो। उही घरमा नछिरुन्जेल त हो नि, नछिरुन्जेल स्याल हुन्छन्, छिरिसकेपछि बाघ भएर निक्लिन्छन्। अब के गर्नु, फेरि तँ गएपछि मलाई दुःख हुन्छ, तँलाई बिहे नभएर राख्नु भएन मैले। ठिकै छ छोरी, अब तेरो दाइको बिहे त गर्ने निर्णय गरिसकेँ मैले, अब बुझ्दै जान्छु। तैँले पनि चिन्ता नगर, तँलाई राम्रो गरेर दिन्छु म। घर खानदान इज्जत पढाइ लेखाइ सबै बुझेर दिन्छु म। म कहाँ चाहिँ फालिदिने हो र मेरो छोरीलाई? त त मेरो मुटुको टुक्रा पो होस् त। म अरू जस्तो नबुझ्ने आमा परिनँ नि। तैँले केही दुःख नमान, तँलाई दुःख भयो भने म छु।
हो आमा, माइती घरको सम्पत्ति र सुखले के गर्नु, छोरी मान्छे हो, अर्काको घर त जानै पर्छ। फेरि मेरो दुई दिनको मायाले तपाईँलाई के गर्नु, आखिरीमा माया गर्नुपर्ने त तपाईँलाई दाइ र भाउजूले हो। खै जेठी भाउजू के भएको हो बुझ्नु हुँदैन। अब जेठी भाउजूले तपाईँलाई माया नगरे पनि आउनेवाला भाउजूले त माया गर्नुहुन्छ होला नि आमा तपाईँलाई। त्यही नै चिन्ता नगर्नुहोस् न, म अर्काको घरमा गएर के भयो त, तपाईँलाई सुख र दुःखको बेलामा त हेरिहाल्छु नि, दुःख परेको बेला बोलाउनुहोस्, म आइहाल्छु नि।
आउनु त आउलिस् नि, फेरि बिहे गरेर गएको छोरीलाई सधैँ मलाई दुःख भयो छोरी आइज भन्नु भएन। उही आमै रहेछ घर बिगार्ने भनिहाल्छन्। जहाँ पनि छोरीले केही बिगार्यो नि आमाकै नाम चल्छ। अनि के गर्नु छोरी, अब त्यो त कुरो पो हो त। अब यिनीहरूले मलाई नहेरेर हुन्छ र? हेरे हेर्छन्, नहेरे यत्रो सारा सम्पत्ति खाइदिन्छु नि बेचेर। सम्पत्ति भएपछि बाटो हिँड्ने नि पाल्छ, चिन्ता नगर। अब तैँले आएर दुई दिनबाट हेरेर हुँदैन, यिनीहरूले त जिन्दगीभर हेर्नु पऱ्यो नि। मेरो सम्पत्ति खान मन छ भने हेर्छन् यिनीहरूले मलाई, नभए हेर्दैनन्। के हुन्छ र? मलाई त पिर छैन छोरी, भाग्यमा जे लेखेको छ त्यही हुने हो। अब दुःख पाउन लेखेको छ भने दुःखै हुन्छ, सुख पाउन लेखेको छ भने सुखै हुन्छ। मेरो पिर नगर छोरी। अब के गर्नु, दिन त तँलाई बिहे गरेर दिन मन थिएन नि। अब छोरी मान्छे माइत बस्न नमिल्ने, भोलि समाजले फलाना छोरी बिकिन, फलाना छोरी अब माइतै बस्ने भई। छोरी तँलाई के थाहा, यति त उमेर कटेर माइत बसिस् भने यो गाउँलेले, तेरा दाइ भाउजूले सबैले थुक्छन्। अनि माइत बस्नु र त्यो बाटोमा हिँड्ने कुकुरको उस्तै उस्तै हुन्छ अवस्था। के मलाई माइतमा सुख थिएन होला त? नोकर चाकर हरेक कुरा थियो। अब अहिले यस्तो घरमा आएर कति दुःख गरे गरे, तेरो बाउले नि मती बिगारेर कहाँ हो कहाँ। तिमीहरूलाई हुर्काउनलाई यति गाह्रो भएको हो त। यदि माइतको सम्पत्ति सुख सम्झेको भए म यो घर बस्दै बस्दैन थिएँ नि। त्यही भएर जे आउँछ त्यसैलाई स्वीकार्नुपर्छ। तैँले पनि त्यही सिक्नु, जस्तो सुकै दुःख आउँछ नि कहिल्यै पछि हट्नु हुँदैन, लड्ने हो। दुःख सँगसँगै सुख पनि आउँछ एक दिन। अब मलाई के भइरहेछ अहिले, सम्पत्ति छ, अब तिमीहरूलाई आफ्नो बाटो लगाइहालेँ, अब तँ बाँकी छस्, तँलाई बिहे गरेपछि आनन्दले बसेर खान्छु नि, मेरो त पिरै छैन।
पिर त छैन भन्नुहुन्छ नि आमा, तर तपाईँको मनको पीडा कसले बुझिदिनु र?
तपाईँ बाहिर जति हाँसेर हिँडेर बोले पनि मनमा त धेरै पीडा छ नि आमा तपाईँको। तपाईँको मनको पीडा त मैले बुझेको छु नि आमा। बुवाले हाम्रो वास्ता नगरेर बाहिर बाहिर हिँड्दा पनि तपाईँले धेरै कष्ट गरेर यहाँसम्म ल्याउनु भएको छ। तपाईँ त महान आमा हो हाम्रो। तपाईँको मनमा पीडा छैन भनेर कसले भन्छ आमा? तपाईँले पीडा धेरै लुकाउनुहुन्छ, मैले बुझेकी छु। यदि तपाईँले पनि बुवाले जस्तै हाम्रो वास्ता नगरिकन छोडिदिनु भएको भए हाम्रो हालत कस्तो हुन्थ्यो होला आमा?
हो छोरी, ठिक्क भनिस् तैँले। भिर नभएको वन र पिर नभएको मन त कसको हुन्छ होला र? तिमीहरूलाई हुर्काउनु त धेरै कष्टले हुर्काएको मैले। आज यहाँसम्म आउला, तिमीहरूलाई यत्रो यत्रो बनाउला त्यस्तो भनी सोचेको नि थिइनँ मैले। तेरो बाउले छोडेर हिँडेदेखि म कति दिन भोकै बसी बसी र तिमीहरूलाई खुवाउनलाई कसरी खुवाउँ, के लाउँ, तिम्रो शरीर कसरी ढाकौँ, यो घरको चुलो कसरी बालौँ, मलाई धेरै गाह्रो भएको थियो। तर अहिले यत्तिको हुँदाखेरि म धेरै खुसी छु। कसलाई देखाउने छोरी रोएर, पीडा कसलाई देखाउने? तेरो आमाले रुँदै हिँड्न कहिले पनि जानिनँ र मेरा छोराछोरी पनि बाघ भएर निस्किनुपर्छ। कसैको छेउमा आँसु झार्ने नै होइन, दुःख त देखाउने नै होइन। जति दुःख हुन्छ नि छोरी, यो मनमा खिचेर राख्नुपर्छ। यदि नगरे भए यो समाजले मलाई टिक्न दिन्थे? टिक्न दिँदैन थिए नि। लक्की जवान थिएँ, दुनियाँले आँखा लाउँथे, तर मलाई कसैले आँट गर्न सकेन। तैँले ठिकै भने कि यदि मेरो पनि मन बिग्रियो भए तिमीहरूको के हालत हुन्थ्यो होला? र म काहीँ न काहीँ पुगेर तेरा छोराछोरी यस्तो दुःख पाछन् भनेर सुन्दा आमा हुँ कसरी सहन्थेँ होला? मेरो मनको पीडा तैँले भन्दा बाहेक कसैले पनि बुझ्दैन। छोरा र छोरीमा यति फरक हुँदो रहेछ। छोराले आमाको मार्का कहिले पनि बुझ्दैन। आमालाई बुझ्ने भनेको छोरी नै हो। मेरै छोराछोरीले जस्तो सबैका छोराछोरीले बुझ्यो भने कसैको आमा बाउलाई आश्रम जानु पर्दैन थियो छोरी। मेरो छोराछोरी धेरै बुझेको छौ। मेरो छोरोले पनि स्वास्नी ल्याए पनि अहिलेसम्म मेरो कुरा काटेको छैन। अहिले पनि आशा छ मलाई, पक्कै पनि मेरो कुरा काट्ने छैन। मैले भनेको मान्ने छ। एउटै गल्ती गरेँ कि मैले नहेरेको नमागेको केटी ल्याएर गल्ती गरेँ त्यसले, र अहिले पछुताउँदैछ। ठिकै छ, केही बिग्रिएको छैन। यो घरलाई कसरी सुधार्ने, मेरो छोरा जिन्दगी कसरी उज्यालो बनाउने, त्यो सबै मलाई थाहा छ, त्यसको आमालाई थाहा छ। म त्यसको आमा हुँ, त्यसलाई राम्रोसँगले बुझ्छु म। र यो घरमा शान्ति छाउँछ। अब तैँले पनि घरको कहिल्यै पिर नगरे छोरी। तेरो बिहे भयो भने पनि आमाले के खाई, दाइ भाउजूले के गर् नसोच। अझै त मेरो हातगोडा दरा छन्।
हो आमा, म हजुरको हिम्मतलाई सम्मान गर्छु। तपाईँ खम्बा जसरी उभिनु भएर हामीले छहारी पाएका छौँ। यदि सबै आमा हजुर जस्तै हुनुभएको भए कुनै पनि छोराछोरीहरूले बालाश्रममा जानु पर्दैन थियो होला।
म त कुरै कुरामा समय गएको पत्तै पाइनँ छोरी। यही पहिलाको कुराहरू सम्झेर फेरि त्यो पुरानो घाउ बल्झिन्छ। जति कुरा गरे पनि त्यस्तै हो। धेरै समय गइसक्यो, आफ्नो काम गरौँ। म त्यहाँ काममा जान्छु, तँभित्र खानासाना के के गर। यस्तो कुरा गऱ्यो भने दिनरात जान्छ छोरी, मेरो दुःख कुरा सकिँदैन कहिले पनि।
ओहो दाई, कहाँ गएर आउनुभयो? निराश देख्छु त म।
हो बहिनी, तिमीलाई म के कुरा गरौँ, आफ्नो कुरा आफैले काटे जस्तो हुन्छ। बरु तिमी कहाँ जानको लागि आएको, तिमी जाऊ। तिमीसँग मेरो कुरा गरेर केही फाइदा छैन, तिमी बरु जाऊ, पछि सबै कुरा थाहा पाइहाल्छौ।
हुन्छ दाई, म पनि गएँ, चिन्ता नलिनु धेरै दाई।
छोरी, अब तेरो दाइको बिहे गर्ने निर्णय त गरियो, भोलि समाजले के भन्ला, अनि त्यसको बाबुआमाले के भन्ला, के गर्नु? जे गरे नि गाह्रो छ भने अब बिहे नगरी बसौँ पनि हाम्रो घरको ढोका लाग्ने भयो। तँ नि गइहाल्छस्, अब यसको पनि सन्तान नभए ढोका कसले खोल्ने? त्यहाँको कुल त धान्नै पर्यो। अब के गर्ने त भन्ने त नि, के गर्ने छोरी?
काम गर्न जे पनि गाह्रो छ, अब बिहे गर्ने त भन्यो, अहिले कानुन महिलाको हातमा छ। सिसरिक्कैले केही कुरा मुद्दा हालिदियो भने इज्जत बर्बाद हुन्छ। फेरि हुन त केही छैन, 10-10 वर्ष कुरिहाल्यौँ हामीले पनि। अब यो एउटा सन्तान भएन के गर्नु त?
होइन के हो, आज आमाको अनुहार त खुब हँसिलो देखिन्छ, खास कारण चाहिँ के रहेछ?
म सधैँ कति दुखी हुनु त, खुसी त छु त। आइज यहाँ बस। अन्त कहाँ गएर आइस त, डुल्या डुलै गर्छस् त।
यसो मलाई अल्छी लागेको थियो आमा, तलतिर गएँ, यसो हावासावा खाएर निस्केर आएको।
अब तँलाई यहाँ किन मैले बस भनेको भन्छस् भने, अब हामी आमा छोरीले तेरो बिहे गर्ने निदो गऱ्यौँ। अब हेर छोरा, तैँले पनि बुझ्ने कुरा हो, यत्रो 10-10 वर्ष भइसक्यो तिमीहरूको सन्तान भएन। अब यो घर चलाउनु त एउटा सन्तान चाहियो, सबैले कुरा काट्ने बाटो हुन्छ। अब फलाना घरमा ढोका लाग्यो भनिसके कतिले, अब पहिला पनि जबरजस्ती आफ्नो केटी उठाएर लिएर आइस। अब अहिले चाहिँ तँलाई राम्रो केटी हेरेर अब त्यो पारी गाउँमा राम्रो कुल खानदानकी केटी छ अरे, त्यही केटीसँग बिहेको टुङ्गो गरेर तेरो बिहा धुमधामसँग चाँडै गर्ने निर्णय गरेँ मैले। अब तँ के भन्छस्? मलाई लाग्छ तैँले हुन्न पनि भन्न मिल्दैन यसमा। कति दिन कुर्ने यो थार गाईलाई घाँस कति दिन हाल्ने भन् त? अब त सबैले कुरा काटिसके। अब यो तेरो बहिनी पनि ठुली भइसकी, यसलाई पनि बिहे गरेर पठाउने बेला भइसक्यो। हाम्रो चाहिँ 10-10 वर्ष भयो तेरो बुढी ल्याएको, अहिलेसम्म सन्तान छैनन्। अब त्यसले सन्तान दिन सकिन त के भयो त? छन् नि अन्त राम्रा राम्रा केटी छन्, कुल खानदान इज्जत सबै भएका छन्, न सम्झी सम्झिना छन्, न घर कहाँ थाहा छ, त्यस्तो उठाएर ल्याइस्। अब तैँले जसरी ल्याए पनि मैले बुहारी स्वीकारेकै हो, मेरो त गल्ती छैन नि छोरा। अब तिमीहरूको सन्तानै भएन त त्योबाट के गर्ने त? एउटा न एउटा उपाय त निकाल्नु पर्यो नि। अब यही कुरेर बस्छौ? म पनि बुढी भइसकेँ, अब म भनेको डाँडामाथि घाम जस्तै हुँ, कतिखेर अस्ताउँछु थाहै छैन। यदि म मरेँ भने त दुःख पाउँछस्, त्यस कारणले तेरो बिहे गर्ने निदो गरेँ मैले। तैँले यसमा नाइ भन्न पाउँदैन छोरा, सबै तैँले भनेको कुरा मैले पुरा गरेको छु, तर तैँले मैले भनेको एउटा कुरा मान्नुपर्छ। यदि तैँले हुन्न भन्छस् भने म तिमीहरूको थुतुनो हेरेर चाहिँ यो घरमा बस्दिनँ, तिमीहरू नै बस खुसी भएर। यदि मैले भनेको मानिस् भने म बाँचुन्जेल तिमीहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो घरमा कसलाई ल्याउँदा ठिक हुन्छ त्यो मलाई थाहा छ। र तेरो बिहे चाँडै हुँदैछ। तेरो साथीलाई मैले भनिसकेको छु, त्यसले नाइ भन्न पाउँछ र? 10-10 वर्ष भइसक्यो कुरेर बसेको, अब त कानुन पनि लाग्दैन हामीलाई। जुनसुकै कानुनमा लेखिएको छ कि 10 वर्षसम्म सन्तान नहुँदा र श्रीमान श्रीमती 4-5 वर्ष छुटेर बस्दाखेरि अर्को बिहे गर्ने कानुन बनेको छ। त्यसकारण तँ के भन्छस्, यति तँलाई सोध्न बाँकी छ मैले।
हो दाइ, अब तपाईँले आमाले भन्नुभएको मान्नु भएन भने पछि तपाईँले पछुताउनुहुन्छ। अब यत्रो वर्ष भइसक्यो, सबैको छोराछोरी झोला बोकेर स्कुल जान्छन्, त्यतिखेर हाम्रो आमालाई पनि रहर लाग्ने होला नि। अनि दाइ, तपाईँलाई चाहिँ छोराछोरीको रहर लाग्दैन र?
मलाई पनि सन्तान खेलाउन रहर थियो नि, सन्तान खेलाउन रहर कहाँ नभएको। हिजो मैले आफ्नै खुसीले बिहा गरिहालेँ, त्यही माथि पनि सन्तान भएन। आमा रिसाउनु स्वाभाविक नै हो।
ओइ सीता, कहाँ जान लागि त? खै तेरी भाउजू त के भएकी हुन्? ऊ त्यहाँ पर बाटोमा रोएर बसेकी थिइन्। साँच्ची तेरो भाउजूलाई के भएको हो र? मैले के भयो भाउजू भनेर सोद्धा पनि केही भनिनन्। तेरो घरमा खास के भएको हो र? तेरी भाउजू त बेसरी रोएर बसेकी थिइन् त।
हे तेरिका दिदी, फेरि त्यही भाउजूको कुरा गर्नुभयो। मलाई झन् त्यो भाउजूको नाम पनि सुन्न मन लाग्दैन।
खोइ के भयो भाउजू त, घरमा सानो सानो कुराले पनि यत्तिकै रुँदै हिँड्छ। दिमाग ठिक ठाउँमा भए पो हुन्छ त, सानो सानो कुराले मन दुखाउँछ, यत्तिकै बाटोमा रुँदै हिँडिदिनुहुन्छ, अनि कहाँ हुन्छ त त्यसरी। अनि त्यो भाउजू भनाउँदोको दिमाग ठिक ठाउँमा भए पो हुन्छ त, इज्जतै छैन, यत्तिकै जहाँ पनि रुइदियो बस्थ्यो, कामै छैन। हाम्रो राम्रो घर पाएर पनि त्यो थारीलाई त खुसी नै छैन, अझै के चाहिएको हो?
अँ क्या सीता, तैँले पनि ठिक भनिस्। तेरो भाउजूको दिमागले त कामै गर्दैन जस्तो लाग्यो मलाई त। खोइ के भएको हो भाउजूलाई पनि? तिमीहरूले भनेको कुरा पनि ठिकै हो, ती भाउजूले पनि आफ्नै कुरा बुझ्नुपर्ने हो। बिहे गरेको 10 वर्ष भइसक्यो, आजसम्म बच्चा जन्माएकी छैनन्। खोइ के भएको हो त्यो भाउजूलाई पनि? अझ तिमीहरू भएर आजसम्म राम्रोसँग राखेका छौ, अरू भए आजसम्म घरबाट निकालिसक्थे तिमीलाई। बिचरा ती दाइ कति सोझा छन्, अरू जस्तो भएको भए आजसम्म अर्की बुढी ल्याइसक्थे। तर पनि तेरो दाइले त्यो बच्चा नभएकोलाई कति माया गरेर राखेका छन्, खै के नपुगेको हो त्यसलाई?
त्यही त के दिदी, खोइ के भएको हो, बिहे गरेर आएको 10-10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान दिन सक्नु भएको छैन। मलाई पनि आफ्नो भदै भदैनी त खेलाउन एकदम रहर छ नि, त्यही पनि बुझ्दिनन् भाउजूले। आमाले सानो कुरा केही भन्नु हुँदैन, रुँदै हिँड्छिन्। तपाईँले देखिहाल्नुभयो। अब त मैले सोचेको छु हामी सबैजना मिलेर दाइको अर्कै बिहे गरिदिनु पर्ला। फेरि हाम्रो दाइ पनि त्यस्तै छन् के, हाम्रो दाइ भनेको कुरा केही मान्दै मान्दैनन्, काहीँ नभएको उसकै बुढीलाई माया गरी बस्छन्। त्यस्तो थारी छ बाजी छ, थाहा हुँदैन दाइलाई।
अँ साँच्ची, तैँले भनेको कुरा पनि ठिकै हो। तेरो दाइको अर्कै केटीसँग बिहे गरिदिनु बरु। कहिलेसम्म त्यो थारीलाई पालेर बस्नुहुन्छ बिचरा दाइ। दाइलाई पनि छोराछोरी खेलाउन मन लाग्यो होला, फेरि घरको वंश पनि धान्नु पर्यो नि। हाम्रो घरमा हेर त, हाम्रो भाउजूले त बिहे गरेको वर्षमै दुईटा जुम्ला छोरा जन्माउनु भयो।
त्यही त के दिदी, त्यो अलक्षिणे भाउजूले त्यही कुरा बुझ्दिनँ। खै बिहे गरेर आएको 10-10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा बच्चा दिन सकेको छैन। घरको वंश थाल्नुपर्छ भनेर पनि थाहा छैन। अझ महान सम्झिन्छे, आमाले थोरै केही कुरा भन्नुभयो भने पनि रुँदै हिँड्न थाल्छे। अनि फेरि हेर्नु न, तपाईँको घरमा त कति खुसियाली भएको छ। तपाईँको भाउजू आउने वर्षै दुई दुईवटा जुम्ले छोरा दिनुभयो। हाम्रो घरमा त खै के भएको हो, त्यो अलक्षिणे बाजी भाउजूले कुन जुनीमा के पाप गरेकी थिए, अहिले आएर मेरो दाइलाई लागेको छ। मलाई त्यस्तो रिस उठ्छ नि, कुन दिन त त्यो अलक्षिणे भाउजूलाई घरबाट निकालिदिन्छु म त।
अँ कि सीता, तेरो कुरा सुन्दा त तेरो भाउजू मलाई ठिक छिन् जस्तो लागेन। ल ल म त गएँ, तिमीहरूको कुरा तिमीहरू आफै नै मिलाऊ।
पख त्यो थारी बाजीलाई कति न बिहे गरेर आएको 10-10 वर्ष भइसक्यो, एउटा बच्चा दिन सकेको छैन। अझै बाटोमा आउँदै रुँदै घरको बारेमा के के कुरा सुनाउँदो रहेछन्। गएर आमालाई भन्नुपर्छ।
ए तँ यहाँ साग टिप्न आयो कि?
हजुर, म साग टिप्न लागेँ। बिहानदेखि आमाले खाना पकाएन भनेर कराउनु भएको थियो, त्यही भएर अब साग लगेर पकाइदिन्छु।
तँ एकछिन यहाँ बस त, तँसँग काम छ।
के सल्लाह भन्नु न?
अरू त के सल्लाह गर्नु, आमाले अर्को बिहे गरिदिने कुरा गर्नु भएको।
ए हुन्छ, यो सल्लाह पो हो। ठिक छ, हजुरले बिहे गर्नु।
मन त दुखेकै होला, तेरो जति मन दुखे पनि आमाको कुरा मैले स्वीकार्नै पर्छ। फेरि तँबाट आजसम्म बच्चा पनि भएन, यत्रो 10-10 वर्ष भइसक्यो।
हुन्छ, ठिकै छ, हजुरको आमाको कुरा स्वीकार्नुहोस्। मेरो मात्रै कमजोरी पनि नहुन सक्छ यो बच्चा नहुनुमा। भोलि पर्सि गएर तपाईँले अर्को बिहे गर्दा पनि उसको पनि यस्तै भयो भने ऊमाथि पनि अर्को लिनुहुन्छ कि तपाईँ यस्तै गरेर श्रीमतीहरू थुपार्दै थुपार्दै राख्नुहुन्छ पछिसम्म? हजुरको आमाको कुरा सुनेर मैले फेरि हजुरलाई भनेकै त छु नि, हजुरबाट पनि कमजोरी हुनसक्छ, एकचोटि चेक गरौँ भनेर। कहिले हुन्छ भन्नुभयो?
चेकसेक अब केही गर्नु पर्दैन, मैले आफ्नो बाटो आफै रोजिसकेँ। मेरो आमाले जे भन्नुहुन्छ मैले त्यही मान्नुपर्ने हुन्छ। अब मैले बिहे पनि गर्छु। कमजोरी मबाट होइन तँबाट नै हो, चेक नगर्दा नै थाहा भइसक्यो।
ए भनेपछि तपाईँलाई चेक नगर्दै मैबाट कमजोरी छ भन्ने थाहा भयो है। ठिक छ, म तपाईँलाई केही पनि भन्दिनँ, तपाईँले बिहे गर्न सक्नुहुन्छ। 10-10 वर्षसम्म तपाईँको घरमा दुःख गरे, आखिर यही नतिजा रहेछ है। जानुस्, तपाईँको आमाले जे भन्नुहुन्छ त्यही मान्नुहोस् र बिहे पनि गर्नुहोस्।
भयो भयो, अब नाना थरी कुरा गर्नु पर्दैन मसँग। बाटो छेक्ने काम नगर मेरो, म गएँ।
आमा
के हुनु यहाँ दिक्क लाग्यो, बिहान उठेँ, अब यो कतिखेर चिया दिन्छ भने आज कामै गरेको छैन मैले, हेरौँ न के गर्दो रहेछ भनेर। के गर्नु, आफूले हातले उठ्न कोही खान पाइँदैछ, अर्काको आसमा त 3 घन्टा भइसक्यो बिहान उठेर बसेको म छैन, न तातो पानी आउँछ न चिया आउँछ।
केही पनि गर्दिनन् कि भाउजूले आमा?
त्यही भएर त म दिक्क भएको नि छोरी, के गर्नु? आमा कराउँछेस् भन्छेस् त, नकराए माखो मर्दैन, चुलोमा आगो बल्दैन। खोइ अब तेरो दाइ बिहान 4 बजे उठेर बुहारी लिन गएको छ, मेरो बुहारी तेरी भाउजू कति आउने हो? म त त्यही भएर सोचेर बसिरहेको छु, के गर्नु? त्यो पनि यस्तै भयो भने त लाजै मर्दो हुन्छ भने, तर त्यस्तो हुन दिन्न त्यसलाई म। यसलाई त आएकै भोलिपल्टदेखि यो घरको सारा काम सिकाउँछु। अब यसलाई छोरी यस्तै सम्झनाले सिनको भातमा छोरी अहिले खोइ त चिया ल्याउँछ कि भनेर बसेको 3 घन्टा भइसक्यो म, अहिलेसम्म चिया आउँदैन। अब यो कुचो लाउने त कतिखेर यो? अब आज नयाँ बुहारी आउने, घर पनि सफा राख्नुपर्ने। अब यसलाई त नोकर बनाउँछु म पख्न मात्रै। यो थारीलाई त बिहान उठ्ने काम गर्ने दुनियाँ यसले सबै सारा यसले गर्नुपर्छ। अब यसकै भर पर्ने हो नि त, मरिन त छोरी। अब के गर्नु, आफ्नो हातमुख नपोली त खानै नपाउने रहेछ।
आमा।
तँलाई यति चिया लाउनु यति बेर लाग्छ देखिस् त, तैँले गर्न खोजेको के हो? तैँले गर्न खोजेको के?
हो आमा, यस्तै गर्नुपर्छ। यसलाई त अझै
एक मुठी चिया बल्ल बल्ल ल्याएकी त्यही पनि पोखेर मरी। अब अलक्षिणी लाकी कि लक्षिणी लाकी हो थाहा भएन अलक्षिणीले। अलक्षिणी हेर त, शुभ साइतै खतम पारी बिहान बिहानको। यसलाई त यो मार्नु पर्ने के त, मारेर फाल्नुपर्छ क्या अरे। जा छोरी त घाँस काट्नु, म चिया पकाउनु भए। आहा मेरो छोराबरी, जा छोरी टिका मुछेर माला दही लिएर बत्ती बालेर आइज, म मेरो छोराबरी भित्र आउँछु। छोराबरी भित्र आउँछु।
हस् आमा।
के नाटक गर्छु यो फेरि? के भयो तँलाई?